सुरु भयो। नमस्ते, म गीत बहादुर गुरुङ, लमजुङ जिल्ला कोलासौथ्रा गाउँपालिका वार्ड नम्बर 5 सिङ्दीको वडा अध्यक्ष। 2074 सालदेखि अहिले 7.5 वर्ष यो वडाको वडा अध्यक्षको पदमा रहेर सेवा गरिरहेको छु। सिङ्दी गाउँ लमजुङ जिल्लाको उत्तर पश्चिममा रहेको एउटा ठुलो गुरुङ गाउँ हो। यो सिङ्दी गाउँ समुद्री सतहदेखि 1650 मिटर उचाइमा रहेको यो गाउँ गुरुङ गाउँहरूको पुरानो गाउँको रूपमा चिनिन्छ। सिङ्दी गाउँमा गुरुङ जातिको चाहिँ पुरानो संस्कार संस्कृति झल्किने सतीघाटो, सोराठी, कृष्ण चरित्र लगायत गुरुङ संस्कारमा हुने जन्मदेखि मृत्युपर्यन्तसम्मको सम्पूर्ण कार्यहरू, सम्पूर्ण पुरानो चाहिँ कार्यक्रमहरू चाहिँ यहाँ गरिन्छ। सँगसँगै यो गाउँ एउटा गुचमुच्चो हिसाबले मिलेर बसेको गाउँ पनि हो। एक हिसाबले सबैसँग चाहिँ आफ्नो सम्बन्ध जोडेको हुन्छ, नातो जोडेको हुन्छ। गुरुङ गाउँको ठुलो गाउँ भए पनि यहाँको बासिन्दाले सबैको छोराछोरी, सबैको बुबा आमासँग चाहिँ सम्बन्ध, कुटुम्ब, दाजुभाइ जोडेर चाहिँ एक आपसमा परिचित रहेको छ। सँगसँगै पछिल्लो समय सिङ्दी गाउँको चाहिँ जुन शिक्षा दीक्षा, जुन स्वास्थ्यको चाहिँ स्तर उकास्नको लागि यस गाउँमा एउटा माध्यमिक विद्यालय रहेको छ, जुन श्री हिमालय माध्यमिक विद्यालय रहेको छ। ससाना बाबु नानीहरूलाई पढाउनको लागि सन्तोष बाल विकास केन्द्र रहेको छ। स्वास्थ्य क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेको छ। यो गाउँ 2066 सालदेखि माइक्रो हाइड्रो जुन जर्मनी संस्था र वैकल्पिक ऊर्जाको सहकार्यमा चाहिँ 66 सालदेखि 15-16 वर्षसम्म तोगोखोला लघु जलविद्युत आयोजनाले विद्युत सेवा दिइरहेको छ भने एक घर एक धारा खानेपानी पनि यो गाउँले चाहिँ सेवा पाइरहेको छ। कुनै समय लमजुङको सिङ्दी भनेर नचिनिने, लमजुङमा सिङ्दी गाउँ पनि थियो छ कि भनिन्थ्यो, तर जब सङ्घीय संरचना अनुसार 2074 सालबाट यो गाउँ मोटर बाटोले जोडियो, सँगसँगै आफ्नै छुट्टै वडा भएपछि पछिल्लो समय यो गाउँ बिस्तारै चाहिँ विकासको गतिमा अगाडि बढिरहेको छ भने पुरानो संरचना अनुसार पसगाउँ गाविसको 1 देखि 4 नम्बर वडा रहेको सिङ्दी गाउँमा सरकारी कामकाजको लागि पसगाउँ जानु पर्थ्यो, जुन 2-3 घन्टाको पैदल यात्राबाट चाहिँ आफ्नो सेवा पाउन सकिन्थ्यो भने पछिल्लो समय गाउँको बिचमै वडा कार्यालय बनाएर सबै गाउँले सबै सेवाग्राहीलाई सेवा पाउने हिसाबले यो गाउँमा चाहिँ वडा कार्यालय स्थापना भएदेखि सेवाग्राहीहरू पनि निकै नै चाहिँ खुसी सन्तोष देखिन्छ।
हाम्रो यहाँ आउने पाहुनाहरूको लागि होमस्टेको पनि व्यवस्था छ होइन?
हजुर।
होमस्टेको बारेमा नि भनिदिनु न।
हजुर, पछिल्लो समय जुन यातायातको सुविधा भयो, जुन चाहिँ विकासको गतिले अगाडि बढ्ने क्रममा चाहिँ पाहुनाहरूलाई स्वागत गर्न, पाहुनाहरूलाई घरबासको व्यवस्था गर्नको लागि सिङ्दी गाउँमा 20 घर होमस्टेको सुरुवात भएको छ। जुन होमस्टेमा पाक्ने परिकारहरू चाहिँ अधिकांश चाहिँ स्थानीय खानेकुरा नै हामी खुवाउँछौँ। सँगसँगै पाहुनाहरू ठुलै सङ्ख्यामा आए पनि 200-300 जना पाहुनाहरू आइए पनि हामीले चाहिँ 20 घरले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। होमस्टे सुरुवात भएर 2-3 वर्ष मात्रै भएको छ, तापनि हामीले सक्दो राम्रो गर्ने, पाहुनाहरूलाई राम्रो चाहिँ सत्कार गर्ने, पाहुनाहरूलाई चाहिँ स्थानीय परिकारहरू खुवाउने, सँगसँगै गुरुङहरूको चाहिँ संस्कार संस्कृतिमा चाहिँ रमाउने हिसाबले चाहिँ होमस्टेले राम्रो चाहिँ आफ्नो चाहिँ गतिविधिहरू अगाडि बढाइरहेको छ।
हाम्रो यहाँ जनसङ्ख्या कति छ अहिले तत्काल यहाँ बसोबास गर्ने?
कोलासौथ्रा 5 सिङ्दीको जनसङ्ख्या जनगणना 2078 अनुसार 1279 रहेको छ।
ल धन्यवाद है त।
हजुर सर, तपाईँलाई पनि धन्यवाद, स्वागत छ तपाईँहरू सबैजना।
हस् ल। हस्।